होइन, मायाको चिन्ह छ भन्नु होइन।
नदिनुहोस् धेरै। मायाको चिनो
उहाँले ल्याउनु भएको छैन।
ल, thank you है।
को त छ है।
ल धन्यवाद छ, धन्यवाद छ। ल आबु खैरेनी तनहु गण्डकी प्रदेशबाट आउनु भएको रहेछ हाम्रो सर। ऐना पहरा झन् के अरे झरना भन्ने होइन, छिङकेश्वरी मन्दिर, आघिमूल मन्दिर, अलका मन्दिर, शिव मन्दिर, कृष्ण मन्दिर, झोलुङ्गे पुल, समस्तीपुरको, अनि गोलघर हिले खर्क र आबु खैरेनी बजार भन्नेको सहितको मायाको चिनो ल्याउनु भएको रहेछ। खुसी लाग्यो। यो मैले यहाँनिर राखिदिइरहेको छु। मेरो केही भन्नु छैन, तपाईँहरूले काम गर्नुहोस्, त्यही हो, अरू केही पनि छैन होइन। धेरै के भनिरहेको र तपाईँ जुन हिँड्दै आएँ भन्नुभयो होइन, ठिक छ, हिँड्दै आउनुभयो, एउटा कष्ट गर्नुभयो, धेर नहिँड्नु है, मेरो सल्लाह है। त्यो हिँड्ने समयमा बरु श्रमदान गर्नु। एनिवेज, तर एउटा म्यासेज दिन खोज्नु भएको हो तपाईँले, मैले बुझेँ।
सारा गनेर।
र नाम के भन्नुभयो? राजु गुरुङ। राजीव, राजु गुरुङ, राजु गुरुङ हाम्रो सर लाई धन्यवाद छ, शुभकामना पनि छ। अझै हिँड्दै हिँड्दै उतै के अरे पूर्व मेचीसम्म पुगेर आउँदा अझै राम्रो हुन्छ। एनिवेज, हिँड्छौँ हामी होइन, हिँड्ने पनि एउटा ऊ हुन्छ। म पनि हिँड्थेँ पहिला, मान्छेले गिज्याउँछन्, काम छैन, पैसा धेरै भयो, समय धेरै रहेछ भन्छ। तर एउटा मिडिया टेन्सनको लागि, एउटा सन्देशको लागि मान्छे हिँड्ने गर्छ। पहिला म नि हिँड्थेँ, यता माथि एमसिसी पास नहोस् भन्ने कुराहरू लिएर होइन, थुप्रै हिँड्थेँ। एक दिन हिँड्दै हिँड्दै नै मेची पनि जाउँ भनेको भएन, काँकडभित्ता जाउँ भनेको त्यतिकै चुनाव जित्यो। अब अहिले हिँड्नु पनि कोही दिँदैन, एक्लै यसो हिँड्यो, केटाहरू यसो आइहिँड्छ, उता जाऊ उता जाऊ भन्छु। म चाहिँ मन पराउँदिनँ क्या, यसो वरिपरि मान्छेहरू हुन्छ नि, प्रहरी के के जाति भन्नेहरू मलाई मन पर्दैन। म मन्त्री भयो भने म एक्लै हिँड्छु पछि, यो याद गरिराख्नु है। अब कुन मन्त्री हुन्छु हुनु चाहिँ हुन्छ होला। देशको प्रधानमन्त्री एक्लै बाइकमा चलिदियो भन्ने न्युज आइराखेको छ। एनिवेज, कल्पना गरेको, तर त्यो हुनु पनि सक्छ नेपालीले चाह्यो भने।
हुनुहुन्छ, अवश्य हुनुहुन्छ।
एकछिन एकछिन म बोलेपछि चाहिँ अरूलाई बोल्न दिन्न, मेरो नियम त्यस्तो, अरू बोलिन्जेल म पनि बोल्दिनँ। अघि बोल्नुभयो नि तपाईँहरू होइन है, म बोलेँ त बिचमा, त्यसले अरू बोलिन्जेल म पनि बोल्दिनँ, म बोलेपछि अरूलाई पनि बोल्न दिन्न। मेरो चाहिँ यो हो फेरि, एकछिन म बोलिसकेपछि बोल्नु। र तपाईँको चाहिँ नि भन्नुको मतलब अब हिँडिन्छ, धेरै मान्छे हिँडिन्छ, हिँड्नुको एउटा उद्देश्य हुन्छ होइन। तपाईँ पनि एउटा उद्देश्यले हिँड्नु भएको होला, अब के उद्देश्य हो मलाई थाहा छैन। अब मलाई भेट्न आउनुभएको भन्ने कुरा चाहिँ सुने। म त्यस्तो आदरणीय मान्छे केही पनि होइन। कतिले खुट्टा छुनु खोज्नुहुन्छ, त्यो चाहिँ मलाई रिस उठ्छ है। खुट्टा छुने भनेको सिर्फ आमाको र बाउको होइन, र यो जन्मभूमि यो माटोलाई चाहिँ ढोग्नुपर्छ, किनभने माटो पनि हाम्रो आमै हो होइन। त्यसले गर्दा आमा र बाउ बाहेक अरू कसैको खुट्टा नढोग्नु, कोही पनि त्यस्तो आदरणीय केही पनि छैन। हामी कमी कमजोरी सहितको मान्छे हौँ, मेरो पनि थुप्रै कमी कमजोरी छन् होइन, थुप्रै थुप्रै कमी कमजोरी छन्। त्यसले गर्दाखेरि कोही कसैलाई ईश्वर बनाउनु, भगवान् बनाउनु, दैव बनाउनु, देवता बनाउनु हुँदैन, र कोही कसैलाई राक्षस हो भनेर बेसरी गाली पनि गर्नु हुँदैन। हामी सिर्फ मान्छे हौँ है। होला कसैको विचार अलि धेरै होला, कसैको अलिक थोरै होला होइन, कसैले राम्रो काम गर्यो होला, कसैले गर्ने मौका पाएन होला, तर everybody has the same potential होइन, सबैसँग त्यतिकै छ। त्यसले गर्दाखेरि अवसर पाउनुपर्छ। तर त्यसले गर्दा खुट्टा ढोग्ने काम कसैले पनि कसैको नगर्नु है। कुरा बुझ्नुभयो नि? खुट्टा सिर्फ टाउको त्यसको अगाडि झुकाउनु, जो तपाईँको आमा हो, जो तपाईँको बाबा हो होइन, अरू कोही पनि यो संसारमा आदरणीय छैन। मेरो चाहिँ सिद्धान्त त्यो हो। अब तपाईँहरूले गर्नुहुन्छ त्यो तपाईँको आफ्नो स्वभाव हो। मेरो भनाइ मैले राख्न पाउँछु होला होइन त, राखेको।
र त्यही हो, अब तपाईँलाई शुभकामना छ, कता कता के के गर्नुहुन्छ गर्नुहोस् होइन। अब हाम्रो अभियान चल्दैछ देशभर, त्यसमा आबद्ध हुँदा पनि हुन्छ। तर हाम्रो अभियानमा आबद्ध हुनको लागि चाहिँ श्रम गर्नुपर्छ। श्रम नगरी हाम्रो सङ्गठन अब बनाउँदैछौँ, एउटा पार्टी नै भन्दा पनि हुन्छ होइन। नियमै छ, एउटा औजार चाहिँ किन्नै पर्छ अथवा कहीँ कतै छ भने ल्याउनै पर्छ, अनि त्यो औजार प्रयोग गरेकै हुनुपर्छ। त्यो चाहिँ हाम्रो मिनिमम रिक्वायरमेन्ट हो। त्यो नगर्ने मान्छेलाई हामी सदस्यता दिँदैनौँ। भोटर चाहिँ हुन पाउँछ, सदस्यता पाउँदैन। पसिना बगाएकै हुनुपर्छ, अनिवार्य रूपमा बगाएकै हुनुपर्छ। नियम त्यो मिनिमम रिक्वायरमेन्ट, एउटा औजार किन्ने अनि माटोमा लुटपुटी हाल्ने। त्यो माटो अरूकै भए पनि हुन्छ, केही छैन, यो अर्काको जग्गा हो नि, त्यहीँ भए पनि एउटा चाहिँ नि यो बिरुवा रोपिहाल्दा हुन्छ भन्नु खोजेको मैले, त्यो खालको उदाहरण है, त्यो चिज हो। र तपाईँ चाहिँ को भन्नुभयो, उहाँको नाम के हो?
मेरो चाहिँ रेवन राई।
रेवन राई। एनिवेज, तपाईँ केमा प्रतियोगिता?
हजुर, एक्टिङ स्टार।
एक्टिङ स्टारमा भाग लिँदै हुनुहुँदो रहेछ, ठिक छ होइन, आउनुभयो, खुसी लागेको छ।
अस्ति बेसार हो।
र त्यसमा तपाईँले त्यो बेसारको पनि प्रमोसन गर्नुभएको मैले त्यहाँ देखेँ, त उहाँ त तपाईँ नै हो, खुसी लाग्यो। अब यसो गरौँ होइन, अब हामीले स्वदेशी उत्पादनमा विश्वास गर्नुपर्छ भनेर यहाँ हामीले यो बेसारहरू साबुनहरू बनाउँदैछौँ। अब केही समय पछाडि हामी अरू अरू पनि प्रोडक्सन गर्छौँ होइन, र हाम्रो आफ्नै उत्पादन हुनुपर्छ, स्वदेशी उत्पादन हुनुपर्छ। स्थानीय उत्पादन भयो भने त राम्रो, अझै स्थानीय भएन भने पनि नेक्स्ट लेभलमा स्वदेशी उत्पादन हुनुपर्छ। विदेशी उत्पादन चाहिँ हामी त्यति कन्ज्युम नगरौँ कि भन्ने मेरो सिद्धान्त हो, मान्यता। त्यसले गर्दै विदेशी ऋणहरू पनि नल्याउनु खोजेको मैले, त्यो हो चिज चाहिँ। र त्यसमा अब तपाईँहरूले अब सहयोग गरिराख्नु भएको छ, अब तपाईँहरू प्रतियोगितामा लागिराख्नु भएको होला, त्यसमा अब शुभकामना छ, गर्नुहोस् राम्रो होइन। र मैले फेरि पनि भने, आफ्ना आमा र बाउलाई मात्रै ढोग्नु अनि माटोलाई ढोग्नु होइन। व्यक्तिलाई ढोग्नु थाल्यो भने चाहिँ त्यो चाहिँ दास प्रथा भन्छ क्या है, त्यो हो। दास प्रथाको विरोधी म होइन, सामन्ती प्रथाको विरोधी मान्छे। हामी सबै इक्वल हो होइन। 1 is equal to A is equal to B is equal to C is equal to A, यो फर्मुलामा हामी घुमिरहनुपर्छ। त्यही हो। मैले मौका पाएँ, म मेयर भएँ होइन, अरूले मौका पाएन भने हुनु सकेन, त्यति मात्रै हो। मौका पायो भने जसले पनि गर्छ। त्यसले गर्दा हर्क साम्पाङ त्यत्रो ठुलो मान्छे यस्तो उस्तो हो भनेर जुन एक खालको देवत्वकरण गरेको छ, कतिले चाहिँ हर्क साम्पाङ मरिहालोस् भनेर राक्षसीकरण पनि गरेको छ होइन, त्यो पनि गरेको छ। त्यस्तो नगर्नुहोस् है, म केही पनि होइन। त्यसले गर्दा त्यो हो। तर एउटा म्यासेज चाहिँ हो हर्क साम्पाङ, त्यति हो। राम्रो गर्नुहोस्, तपाईँहरूको कर्ममा विश्वास गर्नुपर्छ, हार नमान्ने, हार मान्नु हुँदैन। तपाईँले हार मानेको भए यहाँ आइपुग्नुहुन्न थियो, तपाईँले पनि हार नमान्नु, कसैसँग कसैको हार मान्नु हुँदैन। त्यही भन्छु म त, अब के भन्ने, अब अरू केही छ भन्नुपर्ने मैले छैन। हिजो आउनुहुने श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। महान श्रमदाताहरू भन्छु म, सधैँभरि ढुङ्गा बोकिरहनु है, ढुङ्गै मात्रै बोकेर 500 मिटर अल्गो माथि एउटा थाक बनाउनु पाए पनि हुन्थ्यो जस्तो लाग्छ कहिले। अनि त्यहाँ माथि नेपालको झन्डा राख्ने त्यो हेर्ने जाली नि, तर ढुङ्गा पो कहाँबाट ल्याउने होइन, एक दुईवटा लाउँदै गलेँ भनिहाल्यो। कुरो बुझ्नुभयो? ठुलो पिरामिड जस्तो बनाउने 500 मिटर अल्गो, अनि माथि नेपालको झन्डा, त्यहाँ माथि जालीमा पक्रिँदै पक्रिँदै मिना दिदी पनि मासतिर गइरहेको, आधी पुगेर सकिनँ म त अल्लो भर्याङ ल्याइदिनु, भर्याङ त्यत्रो अल्गो भए पो है। भन्नुको मतलब त्यति धेरै जोस चल्छ ढुङ्गा बोक्नुपर्छ। देश बनाउनका लागि ढुङ्गा बोक्नुपर्छ, माटो चुने। धेरैले अब ढुङ्गा बोकेर देश बन्छ र भन्नुहुन्छ, के बोकेर चाहिँ बन्छ? मेरो प्रश्नको उत्तर आउँदैन, नत्र म त्यो बोक्छु नि त। के बोक्दा चाहिँ बन्छ त? झोला बोक्दा बन्छ भने म पनि झोला बोक्छु होइन। के बोक्दा चाहिँ बन्छ त देश? मलाई भनिदिनु पऱ्यो के होइन। अब ढुङ्गा नबोकेको भए हिजोको बस्ती हामी संरक्षण गर्न सक्दैनौँ, बाटो भत्किरहेको होइन। यो घर पनि ढुङ्गै हो, गिटी भनेको ढुङ्गै हो, बालुवा पनि ढुङ्गाको त्यो सानो पिठो हो क्या। अब ढुङ्गा बिना हाम्रो घरै बन्दैन त, बाटै बन्दैन होइन। अनि के त्यो नबोकेर चाहिँ कसरी बन्छ त देश? के बोक्दा चाहिँ होइन, यहाँ मलाई थुप्रैले आलोचना गर्नुहुन्छ, के बोक्दा चाहिँ के अरे ढुङ्गा होइन, के बोक्दा चाहिँ नेपाल बन्छ त, देश बन्छ त, त्यो मलाई भनिदियो, म आजै अहिलेदेखि बोकिहाल्छु है। मैले बुझेको चाहिँ यो घर पनि ढुङ्गै हो, बाटो पनि ढुङ्गै हो। त्यो बाटो पटाएर हेर्ने भने त्यो अलकत्रा चाहिँ विदेशबाट आएको छ होइन, त्यो चाहिँ हाम्रोमा छैन है। पेट्रोलियम पदार्थको सबभन्दा वेस्ट प्रडक्टलाई चाहिँ बिटुमिन अलकत्रा भन्छ। त्यो अलकत्रामा चाहिँ फेरि गिटी लगाएको छ, त्यो गिटी चाहिँ फेरि ढुङ्गै हो। हरेक कुरै ढुङ्गा हो क्या। सगरमाथाको तपाईँको चाहिँ नि होइन, सागरको गहिराइमा पाउने हिरादेखि लिएर सगरमाथाको चुचुरोसम्म ढुङ्गै हो होइन। पृथ्वी आफैमा ढुङ्गा हो होइन। अनि माटो, ढुङ्गा र माटोले बनेको छ सारा पृथ्वी। अनि त्यही पृथ्वीमा बसेर चाहिँ ढुङ्गा बोक्यो ढुङ्गा बोक्यो भनिराख्ने मान्छेहरूलाई मेरो भनाइ चाहिँ के छ भने, के बोक्दाखेरि चाहिँ देश बन्छ त्यो मलाई भनिदिनु अहिले। कि विदेशी सुन बोकी हिँड्नु कि 33 केजी होइन, कि झोला बोक्नु कि कुनै पार्टीको होइन, के बोक्दा चाहिँ बन्ने रहेछ त्यो मलाई भने म अहिलेदेखि नै त्यो बोक्नु सुरु गर्थेँ। अब त्यस्तो कसैले मैले अब सोधेको 3 वर्ष भयो, अहिलेसम्म उत्तर आएन, के बोक्दा चाहिँ बन्ने हो त देश होइन? देश बन्ने नै ढुङ्गा बोक्दा हो। त्यसले गर्दा ढुङ्गा बोकिहिँड्नुहोस्, म त त्यही भन्छु। हरेक कुरा ढुङ्गाले बनेको छ, गफ नगर्दा पनि हुन्छ। अहिले ढुङ्गा छैन भने हामी बाहिरै सुत्नुपर्छ, घरै ढुङ्गाको हो। मैले अघि भने है, बालुवा त सबै ढुङ्गाको पिठो हो, गिट्टी हो होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि देश बनाउने अभियानलाई खिसीटिउरी कसैले नगर्नुहोस्, म चाहिँ त्यो भन्छु। र तपाईँहरू पनि आउनुहोस् अब होइन, तपाईँहरूसँग आइडिया केही पनि रहेनछ, मैले सबै थाहा पाइसकेँ, छैन केही छैन, भुत्ला छैन तपाईँहरूसँग, विचार छँदै छैन होइन। म सुरुदेखि तपाईँहरूलाई अन्तिमसम्म बुझाउँदै लान्छु, बुझाउँदै लान्छु। तपाईँहरूले होइन बिना कुनै आग्रह पूर्वाग्रह, बिना कुनै ईर्ष्या, बिना कुनै घमण्ड, अहम के अरे अहङ्कार, तपाईँहरूले मलाई फलो गर्नुपर्छ। म चाहिँ त्यही भन्छु। यदि त्यो गर्नुभयो भने देश बन्छ बन्छ है। तपाईँ हामी सबै मिलेर गरौँ न, धरानको 1 लाखजना मान्छे आएर ढुङ्गा बोकौँ त एक दिन होइन। माथि श्रम संस्कृति पार्कदेखि तल तपाईँको लामो पुलसम्म एकै दिनमा तपाईँको जाली लगाइन्छ, लगाइँदैन?
लगाइन्छ।
अनि किन यति लगाउँदै बसिराख्नु त हामी तपाईँको छैन थोरै श्रमदाता सबै आउनु न एकै दिनमा हो है। 3 हप्तामा त हामी सबै सेउती सेरा तपाईँको सर्दो सबै तटबन्धन गरिरहन्छौँ। तर 1 लाखजना मान्छेले चाहिँ मलाई साथ दिनु पर्यो होइन, कि पर्दैन? दोकानहरू बन्द गरौँ न एक दिन, के होस् के हुन्छ र, कति पैसाको पछि लाग्ने हामी होइन। एक दिन व्यवसाय बन्द गरेर आउनुहोस् न मलाई सघाउनु, 1 लाखजना निस्कौँ त, लु निस्कौँ त, बन्छ कि बन्दैन रहेछ? त्यो चिज हो नि। तर त्यसले गर्दाखेरि अब बुझ्दैन मान्छेले, बुझायो भने पनि अब त्यस्तै छ। हिजो हाम्रो प्रेम सन्जेल सर पनि आउनु भएको थियो, खुसी लाग्यो उहाँको पनि अभिव्यक्तिहरू सुनेँ मैले मिडियामा, धेरै कुराहरू छ त्यस्तो छ। अहिले अब देशभर श्रमदान भइराखेको छ। काठमाडौँमा हाम्रो जितेनजी, आरएनजी लगायत चाहिँ नि यता हाम्रो झापातिर सविताजी, अहिले दमकतिर हाम्रो चाहिँ नि थुप्रो थुप्रो धनकुटातिर थुप्रै देख्छु है, खुसी लागिरहेछ। हो त्यसरी जानुपर्छ। अब प्रतिस्पर्धा गर्नुपर्छ, धरानले ठुलो श्रमदान गर्ने कि काठमाडौँले गर्ने भन्ने किसिमको विकासमा प्रतिस्पर्धा हुनुपर्छ होइन, त्यो चिज। र सबै म नेता नेती सबैजनालाई भन्न चाहन्छु होइन, अब हामी सबै मिलेर ढुङ्गा बोकौँ है, मिलेर ढुङ्गा बोकौँ। अब म यो यस्तो नेता यस्तो भनेर छोडिदिनुहोस्, त्यो गफ मात्रै हो, तपाईँहरूको हुनेवाला केही पनि छैन, त्यो छ। र श्रमप्रतिको दृष्टिकोण, श्रमिकप्रतिको दृष्टिकोण, श्रमदानप्रतिको दृष्टिकोण हामीले अत्यन्तै सकारात्मक हिसाबले परिवर्तन गरेर त्यो खालको धारणा हाम्रो बनाउनुपर्छ। अरूलाई पनि त्यसै भन्नुपर्छ है। र जोडिएर आउनुहुने तपाईँ पनि श्रमदान गर्नु भनेर हाम्रो दाइलाई भन्छु घरिघरि बिचरा, तर कुद्दा कुद्दा घटिसक्नुभयो हाम्रो। तपाईँ पनि श्रम गर्नुभयो हिजो, अलिअलि गर्नु है, म जस्तो स्याट्ट हुनु। अब म त 6 प्याक निकाल्नु पऱ्यो भन्दैछु बुढेसकालमै भए पनि होइन, ट्याक्कसँगले 6 प्याक निकालेपछि चाहिँ टी सर्ट नलाउनु अरे क्या फेरि, अहिले निस्केको छ। भन्नुको मतलब फिट हुनु, टु बी फिट होइन, फिजिकली फिट हुनु पऱ्यो पहिले है, फिजिकली फिट हुनु पऱ्यो नि त। अहिले कुद्दै कुद्दै भानुचोकसम्म पुग्नु सक्नु पऱ्यो क्या, यहाँदेखि त्यहाँसम्म जाँदा हे हे भनेर र्याल झऱ्यो भने that is not physically fit होइन। फिजिकली फिट हुनु पऱ्यो नि सुरुमा है, अनि त्यस पछाडि अरू कुराहरू आउँछ।
त्यसले गर्दाखेरि श्रमदान गर्नुपर्छ स्वास्थ्यको लागि, श्रमदान गर्नुपर्छ समृद्धिको लागि पनि, होइन? आफूले पैसा कमाउनको लागि पनि श्रम गर्नुपर्छ। श्रम चाहिँ पेटको लागि गरिन्छ, पैसाको लागि। श्रमदान चाहिँ देशको लागि गरिन्छ। म चाहिँ श्रमदानको कुरा गर्छु प्रायः, त्यो चिज होइन, सोसाइटीको लागि। आज हाम्रो श्रम अभियान नभएको भए उहाँहरू आउनु पनि हुन्न थियो। म जस्तो मेयर त कति छ कति छ, होइन? यतै मेयर, उतै मेयर, पर मेयर, वर मेयर, होइन? श्रमदानले गर्दै विशेष गरी तपाईँहरूलाई पनि भेट्नु मन लाग्यो होला। तपाईँहरू पनि श्रमदान गर्नुहोस्, म त्यही भन्छु, होइन? देशको लागि केही गरेँ भन्ने अनुभूति तपाईँलाई हुन्छ, त्यही सबभन्दा ठुलो कुरो हो। यति भन्न चाहेँ। दुवैजनालाई शुभकामना छ है त। Thank you.